देवरलाई गोली लागेको, मेरो पतिलाई चाहिँ अब सिआरपीले मारेको भनौँ न। अहिलेसम्म अब ठिकै छ।
जुन गोर्खाल्यान्ड आन्दोलन घेरेको थियो, शहीद जसले आफ्नो प्राण उत्सर्ग गरेर सम्पूर्ण हाम्रो गोर्खा जातिमा ठुलो ऋण लगाएको यहाँलाई सर्वविदितै छ। र यसै भेगका ती वीर वीराङ्गना हुनुहुन्छ शहीद भद्रसिंह राई, दावा लेप्चा अनि हर्कबहादुर लिम्बू। उहाँले आफ्नो प्राण दिएर यस हाम्रो गोर्खा जातिको जुन माग थियो, गोर्खाल्यान्ड, माटो अनि जाति सुरक्षा, अस्मिता, यी सबै कुरोहरूको निम्ति उहाँले हामी सबैलाई ऋण लगाएर गइसक्नु भएको छ। र म सानो कुरो यहाँ समक्ष राख्न चाहन्छु। आज हामी पहाडमा हाम्रो जति पनि राजनीतिकरण हुन्छ अनि सत्ता शासन सञ्चालन हुन्छ, सर्वप्रथम आज यी वीर शहीदहरूले आफ्नो प्राण बलिदान नदिएको भए मलाई लाग्छ यो पहाडको अहिलेको यो राजनीतिको अवस्थामा हाम्रो पद गरिमा, हाम्रो स्थान हुन्थेन होला। किनभने यिनीहरूकै देनले गर्दाखेरि विगतमा 86मा जब आन्दोलन भयो, 88मा एकर्ड भएर डिजेसी छापिसकेपछि 15 वर्ष डिजेसी चलेको थियो। कति डिजेसीका हाम्रा काउन्सिलरहरू त्यति बेला भएका थिए, उहाँहरूले एउटा प्राण आहुति दिएर हामीलाई सेन्ट्रल गभर्मेन्टले एउटा जुन क्षेत्रीय प्रशासन दिएको थियो र उहाँहरूको एउटा then हो। र अहिले आएर हामी जिटिएसम्म आइपुग्दा अहिले हाम्रा सभासदहरू भएका छन्। यी सबै साथसाथै अहिले हाम्रा इलेक्सनहरू, पञ्चायत इलेक्सन अनि विभिन्न इलेक्सन, म्युनिसिपल इलेक्सन र सबै नै हाम्रो राजनीतिकरणको पृष्ठभूमि सुरु गर्ने यसको पृष्ठभूमिमा यी वीर वीराङ्गना शहीदहरूको एउटा रगतले आफ्नो इतिहास कोरेर हामीलाई then दिएको छ। र मलाई लाग्छ अझ पनि हामी यस कार्यक्रममा उहाँको बलिदानलाई सफल पुर्याउन सक्षम बनेका छैनौँ। हाम्रो लडाइँ अझै छ र हामी अहिले आधा कल्चो भएर यतिका स्तरमा आइपुगेका छौँ। सन्दर्भमा राख्दै आज तपाईँहरूले धोत्रिया क्षेत्रमा शहीद संरक्षण समिति अनि एकीकृत धोत्रियाका सम्पूर्ण युवाहरूलाई जोडेर यहाँ जुन यो 88 सालमा यो शहीद वेदी बनेको थियो, यो एकदमै जीर्ण अवस्थामा थियो र हामी एउटा सचेत नागरिक, युवावर्ग अनि हाम्रा प्रविधि विज्ञजनले एउटा सरसल्लाह गरेर यस भेगमा यो शहीदहरूलाई यसरी अवहेलना गर्नु हुँदैन, उहाँहरूको वेदीलाई संरक्षण गर्नुपर्छ। उहाँहरू जस्तो एउटा प्राण दिने, खुन दिने उहाँहरूको एउटा जुन चाहना थियो, इच्छा थियो, सपना थियो, त्यो पुगेको छैन भन्ने एउटा सबैसँग सरसल्लाह महत्त्व गरेर हाम्रो अति यसै अफिस गाउँ निवासी हाम्रो श्रद्धेय दीपक प्रधान सरको एउटा नेतृत्वमा हामीले एउटा कमिटी गठन गरेर यो कुनै पनि रङ, जाति, वर्णलाई नछुट्याई हामीले सबै यहाँनिर क्षेत्रीय पार्टीहरू थिए त्यस बखत, यो 2022 को कुरो हो र हामीले यस त्यति बेला सत्तामा भएका प्रजातान्त्रिक दलका साथीहरूलाई पनि हामीले समेटेका थियौँ र त्यसरी नै यस जेएनएलएफका साथीहरूलाई पनि हामीले समेटेका थियौँ। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाका साथीहरूलाई पनि हामीले समेटेका थियौँ। त्यस्तै प्रकारले हाम्रो पार्टीका साथीहरूलाई पनि हामी समेटेका थियौँ। साथसाथै हाम्रो सङ्घ संस्थाहरूका एउटा गाउँलाई आफ्नो दिशानिर्देश गर्ने सजन व्यक्तिहरूलाई लिएर हामीले यस कमिटी गठन गरेर आज देख्दै हुनुहुन्छ तपाईँहरूले, हामीले यतिको स्तरमा यो वेदी ल्याउनुमा यो कमिटीको मात्र भूमिका छैन।
नमस्कार, कान्छी लेप्चा।
तपाईँको नाम? कान्छी लेप्चा।
हजुर,
यहाँ शहीद चाहिँ को भएको तपाईँको परिवारमा?
सहित मेरो देवर, मेरो पति भनौँ।
पति
हजुर, मेरो बुढा, मेरो देवर,
है, पति र देवर लगभग अहिले 24-25 वर्ष होला।
देवर। हजुर हजुर, मेरो देवरलाई गोली लागेको, मेरो पतिलाई चाहिँ अब सिआरपीले मारेको भनौँ न। अहिलेसम्म अब ठिकै छ, भेकै फिट्दैछौँ भनौँ। अब पहिला अब सहिद भएर गयो, त्यति बेला अब त्यति बेलाको टाइममा त अब त्यस्तै थियो परिस्थिति। अब अहिले त अलिकति राम्रै छ, अब सबै छोराहरू अब बढ्यो, अलिकति राम्रै छ भनौँ। र पनि अब आफ्नो परिवार अब जुन चाहिँ कमाउने दिनेलाई मारिदिएपछि अलिक दुःखै लाग्छ, सम्झिन्छ।
मेरो बाबा पापा हजुर होइन।
बाबा लगभग
हाम्रो शहीद परिवारको कोटा कसले लग्यो, कसले काम गर्दैछ त्यो छैन, केही छैन। शहीद त भयो, अब माटोको लागि शहीद भयो, खुसी नै छौँ, तर केही त हुनुपर्छ नि त, छैन।
तपाईँको चाहिँ पापा है,
पापा पापा हामी मसिनो हुँदै बित्नु भएको नि। लगाइदिनुहुन्छ, सम्मान गर्नुहुन्छ। हाम्रो कोटा चाहिँ खोजिदिनुपर्छ। हाम्रो शहीद परिवारको कोटा को कसले लगेको छ, खोइ काम पाउनु पर्ने त हाम्रो बाउको कति वर्ष भइसक्यो।
कोटा चाहिँ कस्तो प्रकार? बाबाले के गर्नुहुन्छ?
हजुर, हाम्रो बाबा त मिस्त्री हो हजुर, र पनि तर शहीद परिवारले पाउनु पर्थ्यो कि पर्थेन?
बाबाले के गर्नुहुन्छ? मिस्त्री है।
अन्त
तपाईँ चाहिँ के चाहनुहुन्छ यसको विषयमा?
अब मेरो छोराछोरी भाइ बहिनीहरूले काम पाओस् भन्छ, अब मेरो त उमेर गयो, भदाइ भदैनीहरू छ होइन।
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा हाम्रो दाजु भाउजू भदाइ भदैनी भाइ बुहारी हाम्रो जोइन्ट फ्यामिली छ हजुर।
जोइन्ट है। तपाईँ के गर्नुहुन्छ?
म के पनि गर्दिनँ घरमा हजुर,
घरमै है। परिवार चलाउनु गाह्रै हुन्छ
गाह्रै हुन्छ। मर्ने मर्ने त हाम्रो बाउ हो, सबैकै नै हो हुनु त, तर खोइ अहिलेसम्म होइन। त्यो एउटा साल ओढाएर त कहाँ हुन्छ त हौ, हो कि होइन?
प्रत्येक वर्ष।
अब माटोको लागि मऱ्यो, वीरै भयो, उयो भयो, धन्यवादै छ होइन, गर्वै छ मरेकोमा। अब के गर्नु, मरि त जानुभयो होइन।
हुन्छ, धन्यवाद। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम रेणु राई।
रेणु राई है। हुन्छ, धन्यवाद।
मेरो चाहिँ काका,
यो भयो, धन्यवादै छ होइन, गर्वै छ मरेकोमा। अब के गर्नु, मरि त जानुभयो होइन।
हुन्छ, धन्यवाद। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम रेणु राई।
रेणु राई है। हुन्छ, धन्यवाद।
मेरो चाहिँ काका हजुर, मेरो आप्पाको भाइ। यो विषयमा हुनु त अब आफ्नो जुन माटोको लागि सहिद भएको है, माटोको लागि सहिद भएको उहाँहरूको लागि चाहिँ मलाई लाग्छ कि एउटा अब गभर्मेन्टले जुन चाहिँ काम दिएको थियो है, त्यो चाहिँ फेसिलिटी नगरिकन पाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ सबैजना, किनभने सबै अब प्रायः सहिद परिवारले काम पाएको छ है, कतिले पाएको छैन, त्यो चाहिँ अब पाउनुपर्ने जस्तो मलाई लाग्छ। यस्तो हो कि अब सम्मान चाहिँ पहिला पनि राम्रै थियो, पहिलादेखि नै यो चाहिँ अब 86 जुन चाहिँ सहिद भयो त्यस पश्चात जुन चाहिँ सहिद परिवारहरूलाई सम्मान दिने कार्यक्रममा सहिद परिवारलाई त राम्रै नै गरेको थियो है। जुन चाहिँ अब अहिले आएर जुन चाहिँ यो संरक्षण कमिटी बनिएको छ, उहाँहरूले यो सहिद विधि अति उत्तम बनाएको छ है, एकदमै राम्रो बनाएको छ। र उहाँहरूलाई यो मेरो भविष्यमा पनि उहाँहरूले यस्तै कामहरू गर्दै जाओस्, उहाँहरूलाई यो मेरो शुभकामना पनि छ उहाँहरूलाई है। र यो जुन चाहिँ आजको सम्मान छ योमा चाहिँ अब एकदमै सहिद परिवार चाहिँ एकदमै राम्रो खुसी महसुस भएको छ जस्तो मलाई लाग्छ। हामी पनि एउटा मतलब अब त्यो 86को आन्दोलनमा हामी त्यो सहभागिता हुनु नपाए तापनि अब हामी 2007-17 यस्तो जुन चाहिँ माटोको आफ्नो चिनारीको लागि लडिरहेको छौँ है, र भविष्यमा पनि हामी लड्ने नै छौँ। र अब यही हो, हामी चाहिँ गोर्खाल्यान्ड चाहिँ हाम्रो अब माग हो नि त, यो पुरा नभइन्जेलसम्म त अब हामी कसरी भन्न सक्छौँ है। अब सहिद परिवारको जो छ काम मात्रै महत्त्व होइन, र हाम्रो भूमि जुन हाम्रो चिनारी छ त्यो चिनारीको लागि नै हामी लडिरहेको हो जस्तो लाग्छ। गोर्खाहरूको सहिद भएको छ है, 86मा 7मा जति पनि छ उहाँहरूको आत्माले चिरात्माले शान्ति पाउन्, उहाँहरूको सपना मलाई लाग्छ एक दिन अवश्य नै साकार हुनेछ जस्तो मलाई लाग्छ है। र यति नै भन्छु, र उहाँहरूको सपना चाहिँ हामीले नै साकार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
विशेष हामीले प्रत्येक वर्ष शहीदहरूलाई सम्मान, विगत 86 सालमा जुन शहीदहरू भयो है, विगत 88 सालदेखि हामीले प्रत्येक वर्ष शहीदहरूको सम्मान, उहाँहरूको आत्मालाई चिर शान्तिको निम्ति श्रद्धाञ्जली कार्यक्रम प्रत्येक वर्ष हामी गर्दै आउँछौँ।
हाम्रो रजेश तामाङ सभासदज्यूले पनि हामीलाई सपोर्ट प्रदान गरेको छ र पनि हामीले यसलाई कम्प्लिट गर्नु सक्षम भएका छैनौँ। अनि यो कम्प्लिट हामी गर्नेछौँ अवश्य गर्नेछौँ। अझ पनि तपाईँहरूको सपोर्ट, सबैको सपोर्ट चाहिएको छ। अनि त्यसलाई कम्प्लिट गरेपछि हामीले यहाँ ठुलो एउटा पूजा आजा गरेर हामीले सबै एउटा धोत्रेबासीले शान्तिमय पूजा गरेर एउटा सम्मान पनि हामीले सम्मानपूर्वक आत्मालाई सम्मानपूर्वक होस् भन्ने हामी पूजा आजा गर्नेछौँ।
र यो कुरा के हो भने जुन अहिले तपाईँले प्रश्न गर्नुभयो शहीद परिवारको जुन चाहिँ गुनासो छ भनेर, यो विषयमा जति पनि हामीले शहीदहरूलाई दिनुपर्ने विगतको जुन प्रशासनहरूले गर्नुपर्ने र उहाँहरूलाई जुन चाहिँ शहीदको सम्मानको निम्ति हामीले दिनु सक्ने सहुलियतहरू हामीले दिइरहेका छौँ।
त्यस कारणले तपाईँहरूलाई म एउटा अवगत गराउन चाहन्छु। हाम्रो यो अहिले पनि इन्कम्प्लिट भएकोले हाम्रो भोलि पर्सिदेखि पनि यो कन्टिन्यू नै हामी कामको यो छुटिनु सक्यो।
हुनसक्छ यसमा कतिजनाको पछि पनि हाम्रो कन्टिन्यू नै हुँदै जानेछ।
विभागमा विभिन्न प्रकारको क्राइटेरियाहरूमा फुलफिल हुनु नसक्दा एक दुई परिवार छुटिनु गयो होला है।
र यति भन्दै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
तथापि हामी सबैलाई नै एउटा सम्हालेर नै शहीद परिवारहरूलाई हामीले सम्मान दिएको जस्तो हाम्रो पक्षबाट लाग्छ।
र उहाँलाई धेरै धेरै धन्यवाद। यसै क्रममा हाम्रा अनुरोध गरिरहेको छु र
एउटा शहीद वेदी जुन प्रकारले बनायो,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
शहीद वेदी जुन प्रकारले बनायो, धोतरिया शहीद वेदी संरक्षण समिति, यसमा हामी एउटा राजनैतिक दल मात्रै नभएर हामी सम्पूर्ण क्षेत्रको सबै मिलेर एउटा शहीदको निम्ति जुन हामीले एउटा स्मारक बनाएको छौँ, यो एउटा सबैको सहयोगले बनिनु र यसलाई आज हामीले अनावरण गरेर पनि आज हामीले शहीद वेदीको शहीदको श्रद्धाञ्जलीमा
ज्यू।
र आज 27 जुलाई 2024 को दिन यस धोत्रियामा
कार्यक्रम गऱ्यौँ। र हामी जति सक्दो हामी कोसिस गर्छौँ शहीद परिवारहरूले एउटा सम्मान पाओस् र उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने हामी हरेक वर्ष नै हामीले यो एउटा श्रद्धाञ्जली कार्यक्रम गर्छौँ।
विशेष गरी यो 1986 88को आन्दोलनमा पहाड तराई डुवर्सका सम्पूर्ण हामी एक छौँ, गोर्खा जाति कुनै नभएर हामी गोर्खा उहाँहरूलाई श्रद्धा अर्पण गर्न यहाँ उपस्थित भएका छौँ।
यो पार्टी एउटा सत्तासीन पार्टी भएको कारणले है, यो विषयमा म एउटा क्षेत्रको प्रतिनिधित्व भए तापनि अब यो विषयमा हाम्रो क्षेत्रीय सभासद हुनुहुन्छ र आधिकारिक रूपमा के कसो गर्नुपर्ने यो भविष्यमा म यो कुरा उठाएर उहाँहरूलाई एउटा जति पनि सहुलियतहरू पाउने कुराहरू छ त्यो दिलाउने म भरमग्दुर कोसिस गर्न चाहन्छु।
र यो धोत्रिया चिया बगानमा यहाँ जो पहिला जुन एउटा अति नै गम्भीर भइसके पश्चात यहाँका भाइहरू
13 जना हाम्रो भ्यालीबाट र धोत्रिया चियाबारीबाट 3 जना शहीद भद्रसिंह राई, शहीद दावा लेप्चा अनि श्री हर्कबहादुर लिम्बू।
कुनै सबै एकजुट भएर यसलाई पुनर्निर्माण गर्नको निम्ति जुन निर्माण गरिसक्नु भएकोमा यहाँ भाइहरूलाई विशेष म मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, जुन उहाँहरूको जुन सपना लिएर गोर्खाल्यान्ड आन्दोलनमा उहाँहरूले जुन चाहिँ प्राणको आहुति दिनुभयो, आज पर्यन्त त हुनु सकेको छैन।
र आज यहाँ जुन हाम्रो माटोको निम्ति, जातिको निम्ति जुन प्रकारले उहाँहरूले आफ्नो प्राणको आहुति दिनुभयो, रगत न्योछावर गरेर उहाँहरूले जातिको निम्ति जुन।
तथापि हामी सम्पूर्ण गोर्खा जातिले एउटा न्याय पाएको छैनौँ। जुन दिन गोर्खाल्यान्ड प्राप्ति हुन्छ त्यो दिन शहीदहरूको पनि सपना पुरा हुन्छ भन्ने म पूर्ण आशा राख्दै र शहीदहरूप्रति म हार्दिक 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 श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
फर्स्ट अफ अल त हामीले है यो कमिटी बनाउनु नै हामीलाई जस्तो कि अब एउटा सरले हामीलाई एउटा उहाँकै प्रयासमा है हामीले एउटा कमिटी बनाउने हामी सक्षम भयौँ। र कमिटी बनाए बापत हामीले यो धेरैवटा काम कुरोको लागि हामीले एउटा सबै समितिको भाइहरूसँग हामीले सरसल्लाह गर्दाखेरि हामीले एउटा आफ्नै है बलबुता लिएर यो क्षेत्रका जति पनि छ प्रतिनिधिगणहरू, समाजसेवीहरू होइन, उहाँहरूलाई पनि हामीले सहयोग मागेर हामीले यो काम गर्दा यता त्यता गर्दा हामीले झन् एक वर्ष ज्यादा लाग्यो। त्यो चाहिँ अवस्था अलिकति ढलिसकेको थियो, जो चाहिँ अब त्यो बिचमा जमिन पड्केर चाहिँ पानी पसेर चाहिँ त्यो अलिकति बाङ्गो भएको कारणले गर्दा चाहिँ, किनभने हामीले अब एउटा शहीद भन्ने जुन शहीद भयो होइन 86को आन्दोलनमा, र आन्दोलन के को लागि भएको थियो भन्ने कुरो सबैलाई सर्वविदित भएकै कुरो हो। र उहाँले केही पाउनु नसके एउटा हाम्रो जीवित मान्छेले त्यहाँ शहीद पाएको छौँ नि त हामीले होइन। तर शहीदलाई चाहिँ किन बिर्सिने, शहीदलाई हामीले एउटा सम्मानपूर्वक हामीले राख्नुपर्छ, यो इतिहास हो हाम्रो भन्ने कुरा हामीले सोचेर चाहिँ हामीले यो यहाँ मात्रै होइन, यो इन्टायर भ्यालीमा नै इन्टायर एउटा हिल्समा होइन शहीद भएको, धोत्रेमा मात्रै भएको होइन, र सबै शहीदहरूलाई आज सम्मान गर्ने दिन हो होइन, आज सम्झिने दिन हो। ठिकै छौँ है, जनमुक्ति मोर्चाबाट पनि छ, अनि यसमा गोरामुमोबाट पनि छ, प्रजातान्त्रिकबाट पनि छ, यसमा जति पनि बुद्धिजीवी वर्गहरू पनि हुनुहुन्छ, सोसल वर्कर पनि हुनुहुन्छ यसमा। अनि हामी सबै मिलेर चाहिँ एउटा एकमुष्ट भएको छौँ धोत्रेको लागि। आज हाम्रो यो शहीद वेदी संरक्षणको लागि मात्र होइन, हामीले यो भ्यालीमा केही एउटा अरू पनि एउटा हामीले त्यो चिजहरूलाई संरक्षण गर्नु सकौँ भन्ने हाम्रो चाहिँ सोच राखेर अगाडि बढेको छौँ। सत्य हुन्छ यसमा। अनि हामी सबै मिलेर चाहिँ एउटा एकमुष्ट भएको छौँ धोत्रेको लागि। आज हाम्रो यो शहीद वेदी संरक्षणको लागि मात्र होइन, हामीले यो भ्यालीमा केही एउटा अरू पनि एउटा हामीले त्यो चिजहरूलाई संरक्षण गर्नु सकौँ भन्ने हाम्रो चाहिँ सोच राखेर अगाडि बढेको छौँ। सत्य कुरो, किनभने हाम्रो शहीदहरू यहाँ मात्र होइन है, प्राय अब शहीदहरूलाई नै अब आफ्नो अधिकार छिनिएको छ जस्तो मलाई महसुस हुन्छ। किनभने उहाँले जुन आँसु चुहाउनु भयो यो जायज कुरो, उहाँ जस्तो आमाहरू आज कति रोइरहेको होला है। त्यसले गर्दाखेरि चाहिँ एउटा यो सम्मानपूर्वक उहाँहरूलाई हुनु हो भने चाहिँ आज एउटा पहाडलाई एउटा न्याय चाहिँ हुनुपर्छ, अनि मात्रै उहाँहरूको आँसु पुछिन्छ जस्तो चाहिँ अब मेरो चाहिँ अब सोच छ। यस्तो छ हेर्नुहोस्, शहीद परिवारलाई अब कतिजना अब हाम्रो एउटा नलेजमा हुँदाखेरि अब कतिजनाले त अब एउटा होइन उहाँहरूको एउटा कार्यरतमा पनि हुनुहुन्छ होला सायद होइन, त्यो कुरा हामीले बुझेको छौँ। र अब कतिजनाले त्यो पाउनु सकेन होला, त्यो कुरामा हामी अलिकति अन्योल छौँ भनौँ न। र अब यसलाई चाहिँ हामीले एउटा अलिकति के कसो बुझ्ने कोसिस गर्छौँ अनि हामीले के गर्नुपर्ने त्यस बाबत चाहिँ हामी यसलाई स्टेप लिनेछौँ। र सोचले हो भने चाहिँ अब एउटा यहाँको डामाडोल स्थिति जस्तो लाग्छ हामीलाई है अहिले। र हामीले केही आउने जेनेरेसनलाई पनि हामीले केही दिनु सक्छौँ कि सक्दैनौँ, हामीलाई त्यो कन्फिडेन्स हामी छैनौँ है। तर एउटा हाम्रो पहाडको निम्ति चाहिँ केही न केही न्याय चाहिँ सरकारले हामीलाई दिनु सक्नुपर्ने है जस्तो चाहिँ मलाई लाग्छ। र यसको लागि फर्दर अब कुनै पनि अब एउटा बुद्धिजीवी वर्गहरूले केही एउटा इनिसिएटिभ लिन्छ भने त्यसलाई हामी स्वागत गर्दछौँ है। उहाँको आत्माले शान्ति पाओस् है, उहाँहरूको आत्माले भगवान्सँग एउटा सम्बन्ध पाओस् है, र उहाँले राखेको सपना एक दिन अवश्य पुरा होस् भन्ने म एउटा प्रार्थना चाहिँ गर्न चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।